जय मसीह। आज हामी येशू ख्रीष्टले दिनुभएका सातवटा महान प्रतिज्ञाहरूलाई अझ नजिकबाट हेर्नेछौँ। हेर्नुहोस्, यी केवल शब्दहरू मात्र होइनन्, यी त हाम्रो आशा, हाम्रो शक्ति र अनन्त जीवनको जग नै हुन्।
येशूले बारम्बार भन्नुभएको छ, म गर्नेछु। अब सुन्दा त यो सामान्य लाग्न सक्छ, होइन र? तर जब येशूले यो भन्नुहुन्छ, यो सामान्य भनाइ मात्रै रहँदैन। यो त उहाँको एक पक्का सक्रिय प्रतिबद्धता बन्छ। आउनुहोस्, यसको गहिराईमा जाउँ।
यी प्रतिज्ञाहरूलाई केवल एउटा सूचीको रूपमा मात्र नहेरौँ, बरु यो त एउटा विश्वासीको जीवन यात्रा नै हो। सुरुदेखि लिएर अन्तिम गन्तव्यसम्मको पुरै यात्रालाई नै यी प्रतिज्ञाहरूले आकार दिन्छन्।
अब कुनै पनि यात्राको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो? पहिलो कदम, होइन त? विश्वासको यात्रा पनि यहीँबाट सुरु हुन्छ, एउटा यस्तो आश्वासनबाट कि हाम्रो विगत जस्तो सुकै भए पनि हामीलाई स्वीकार गरिन्छ।
हो, यो पहिलो र सबैभन्दा आधारभूत प्रतिज्ञा हो, स्वीकार्यताको प्रतिज्ञा। हामी सबैको मनमा कतै न कतै स्वीकारिने र आफ्नोपनको चाहना हुन्छ, होइन र? हो, यही गहिरो मानवीय आवश्यकतालाई येशूले छुनुहुन्छ जब उहाँ भन्नुहुन्छ, जो म कहाँ आउँछ म उसलाई कहिले निकाल्ने छैन।
सोच्नुहोस् त, यसको अर्थ के हो? यसको सिधा मतलब हो, यो प्रतिज्ञाले सबै बाधाहरूलाई भत्काइदिन्छ। यो सबैका लागि खुल्ला निमन्त्रणा हो। जो कोही जस्तोसुकै अवस्थामा भए पनि यदि साँचो हृदयले आउँछ भने उसलाई उहाँले स्वीकार गर्नुहुन्छ। कति अद्भुत कुरा!
ल, पहिलो कदम त चालियो, यात्रा सुरु भयो। तर यात्रा सुरु भएपछि त बाटोमा चुनौतीहरू पनि आउँछन्, होइन र? हो, अबका प्रतिज्ञाहरूले चाहिँ यही यात्राको बाटोमा हामीलाई चाहिने बल र सहयोग प्रदान गर्छन्।
र त्यो सहयोग हो सहायताको प्रतिज्ञा। यो एउटा यस्ता मिठो आश्वासन हो कि यो यात्रामा हामीले कहिले एक्लै हिँड्नु पर्दैन। येशूले हामीलाई एक्लै छोड्नु भएन, बरु उहाँले हामीलाई एक सहयोगी दिनुभयो, अर्थात् पवित्र आत्मा।
अनि यो ईश्वरीय सहायता साँच्चै व्यावहारिक छ। चार मुख्य तरिकाले पवित्र आत्माले हामीलाई मद्दत गर्नुहुन्छ। उहाँले हामीलाई बाटो देखाउनुहुन्छ, कठिन समयमा सान्त्वना दिनुहुन्छ, कसरी प्रार्थना गर्ने भनेर सिकाउनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण, उहाँले हाम्रो जीवनलाई नै परिवर्तन गरिदिनुहुन्छ।
यात्रामा अघि बढ्दै जाँदा अब अर्को प्रतिज्ञा आउँछ, सेवाको प्रतिज्ञा। यो के हो त भन्दा परमेश्वरको काम पूरा गर्नको लागि ईश्वरीय सहायता पाउने प्रतिज्ञा हो। येशू आफै भन्नुहुन्छ, तिमीहरूले मेरो नाममा जे माग्छौ म गर्नेछु। तर यहाँ एउटा कुरा एकदमै स्पष्ट हुन जरुरी छ है। यो प्रतिज्ञा भनेको आफ्नो व्यक्तिगत फाइदाको लागि होइन। यो त परमेश्वरको इच्छा र उहाँको महिमा हुने कामहरूमा उहाँकै सहायता पाउनको लागि हो। यो हाम्रा चाहनाहरूको सूची पूरा गर्ने जादुको छडी भने पक्कै होइन।
जीवनको दौडधुपमा हामी सबै कहिलेकाहीँ थाक्छौँ, बोझले दबिन्छौँ। यो एउटा विश्वव्यापी अनुभव हो र यही अनुभवलाई येशूले सम्बोधन गर्नुहुन्छ उहाँको अर्को प्रतिज्ञामा, विश्रामको प्रतिज्ञा। उहाँको बोलाहट कति सुन्दर छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु।
हो, हाम्रो जीवनमा कठिनाई, तनाव, चिन्ता यी सबै कुराहरू छन्। तर यो प्रतिज्ञाले के भन्छ भने यी बाहिरी परिस्थितिहरूभन्दा माथि उठेर एउटा गहिरो भित्री शान्ति र साँचो आत्मिक विश्राम पाउन सकिन्छ र त्यसको स्रोत येशू नै हुनुहुन्छ।
ल, हामीले यात्राको सुरुवात हेर्यौं, यात्राको दौरानमा चाहिने कुराहरू हेर्यौं। अब कुरा गरौं अन्तिम गन्तव्यको। हो, विश्वासको यात्राको एउटा निश्चित गन्तव्य छ र अबका प्रतिज्ञाहरूले त्यही भविष्यको लागि एउटा शक्तिशाली आशा दिन्छन्।
र त्यो आशाको पहिलो किरण हो नवीकरणको प्रतिज्ञा। यो भनेको अनन्त जीवनको पक्का ग्यारेन्टी हो। येशूले स्पष्ट भन्नुहुन्छ, म अन्तिम दिनमा उसलाई उठाउनेछु। यसले त मृत्युको बारेमा हाम्रो पुरै सोचाइलाई नै बदलिदिन्छ। संसारले के भन्छ? मृत्यु नै सबै कुराको अन्त्य हो। तर येशूको प्रतिज्ञाले के भन्छ? विश्वास गर्नेहरूका लागि मृत्यु अन्त्य होइन, बरु यो त एउटा महिमित नयाँ जीवनको सुरुवात हो। नवीकरणको प्रतिज्ञा आफैमा अद्भुत छ, तर त्यसपछि आउँछ उपस्थितिको प्रतिज्ञा, जसले यसलाई अझै व्यक्तिगत र न्यानो बनाउँछ। येशू भन्नुहुन्छ, म फर्केर आउनेछु र तिमीहरूलाई मसँग लैजानेछु।
यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यो प्रतिज्ञा केवल अनन्त जीवन पाउने बारेमा मात्र होइन। यो त एउटा सम्बन्धको बारेमा हो, उहाँसँगको अनन्त सङ्गतिमा रहने बारेमा हो।
हाम्रो अन्तिम भविष्य, हाम्रो घर भनेकै येशूसँग सधैँभरि रहनु हो।
र अब हामी आइपुगेका छौं सातौं र अन्तिम प्रतिज्ञामा, पहिचानको प्रतिज्ञा। यसले के गर्छ भने हाम्रो यो पृथ्वीको जीवनलाई स्वर्गको जीवनसँग जोडिदिन्छ। येशू भन्नुहुन्छ, जसले मलाई मानिसहरूका सामु स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा मेरो पिताको सामु स्वीकार गर्नेछु।
यसको अर्थ सिधा छ, यदि हामी यहाँ यो संसारमा येशूको पक्षमा उभिन्छौँ भने उहाँले त्यहाँ स्वर्गमा हाम्रो पक्षमा उभिनुहुनेछ। यो त आफ्नो विश्वासलाई खुल्लमखुल्ला निडर भएर जिउनको लागि एउटा आह्वान हो, एक प्रोत्साहन हो।
त्यसो भए हामीले यी 7 प्रतिज्ञाहरूलाई हेर्यौं। अब प्रश्न उठ्छ, यी सबै एकसाथ कसरी मिल्छन्? वास्तवमा यिनीहरूले मिलेर एउटा विश्वासीको जीवनको पुरै नक्सा तयार पार्छन्। हेर्नुहोस् त, यो यात्रा कति सुन्दर छ। सुरुवात हुन्छ स्वीकारबाट, त्यसपछि यात्राको दौरानमा हामीलाई सहायता, सेवा र विश्राम मिल्छ र अन्तमा हाम्रो गन्तव्यमा नवीकरण, उपस्थिति र पहिचान हाम्रो लागि पर्खिरहेको छ।
तर अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो भरोसा यी प्रतिज्ञाहरूमा मात्र होइन, हाम्रो भरोसा त प्रतिज्ञा गर्नुहुनेमा छ। हिब्रूको पुस्तकले हामीलाई याद दिलाउँछ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ।
र अन्तमा आउनुहोस्, हामी सबैले आफैलाई एउटा प्रश्न सोधौं। यी शक्तिशाली प्रतिज्ञाहरूलाई हामीले साँच्चै आफ्नो जीवनमा समात्यौं भने हाम्रो आजको दिनमा, हाम्रो सोचाइमा, हाम्रो व्यवहारमा कस्तो परिवर्तन आउन सक्छ? यो हामी सबैका लागि मनन गर्ने विषय हो।